यो चाहिँ हो कोरियाको हवाई नै भनौँ न। यसलाई चाहिँ के पो भन्छ हौ, बिर्सेँ मैले। यो मुलाको जस्तै हुन्छ, मुला होइन है। जस्तै थिएँ अहिले यस्ती भएँ है, पहिले यस्ती थिएँ अहिले यस्ती भएँ। ल उमेरको पहिले उमेरमा यस्तो थिएँ है, अब के गर्नु हो बुढी। हेलो साथीहरू, गुड मर्निङ। सधैँको जस्तै आज पनि भ्लग लिएर आएको छु है। र सधैँ यस्तै नै माया गर्नु पाइराखौँ, तपाईँहरूको साथ पाइरहेको छ होइन। बिस्तारै बिस्तारै बढिरहेको छु म अगाडि है। अन्त साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने पूर्ण विश्वास छ मलाई होइन। अनि आज चाहिँ म हिजो अस्ति अलिकति सन्चो थिएन है, म रुगा मर्कै हिजो अस्ति पनि गर्छु गर्छु भन्दा भन्दै गर्नु पाएन। अनि आज चाहिँ ल्याइरहेको छु, हेरिदिनु होला, साथ सपोर्ट गर्नु होला है। आज चाहिँ अलिअलि हल्का भला खुसारी गरौँ है त, सधैँ साथमा बसेर मिलेर है त साथीहरू। यस्तै ल्याइरहेछु होइन। फेरि पनि अर्को पनि भ्लगहरू बिस्तारै बिस्तारै ल्याउनेछु, राम्रो राम्रो हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु है त। के कसो हुन्छ सजेसन दिनु होला भन्न चाहन्छु है। हेलो साथीहरू भन्यो, हेलो हाई सेवा भन्यो छोरा। त्यो मेरो छोरा है, मेरो हिरो है, हिरो छोरा हो है, मेरो हिरो छोरा हो, हिरो भनिदेऊ। हेलो गरिदेऊ न, हेलो हेलो, मलाई माया गरिदिनुहोस्, मलाई हेरेर सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् भनिदेऊ। म मामुको छोरा हो, म ज्ञानी छोरा हो भनिदेऊ। म ज्ञानी छोरा मामुको। टिङ्क टिङ्क टिङ टिङ्क टिङ्क टिङ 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 है। ए कहिले ठुलो हुने, म पनि एकचोटि मामुसँग आएर बोल्छु भन्यो छोरा। ए अनि मामुले काम गर्छ ल, हस् मामुले काम गर्नुहुन्छ है। छोरालाई निन्द्रा लाग्यो रे साथीहरू, मेरो छोरालाई निन्द्रा लाग्यो रे। अब म सुताउँछु अनि हजुरहरूले हेर्दै गर्नु होला है। अनि म कन्टिन्यू भिडियो गर्नेछु। अब मेरो छोरालाई सुत्याउँछु भक्कभुङ खाएर। अब उसलाई निन्द्रा लाग्ने बेला भयो, आँखा कस्तो भइरहेछ निन्द्राले। मेरो ट्याक्ले छोरालाई ट्याक्ले है। ल यो पापापट्टि गयो कि मामापट्टि गयो? पापापट्टि गयो कि मामापट्टि गयो? हेर न, हेर छोरा, कसैले मामापट्टि भन्छ, कसैले पापापट्टि भन्छ है सानो है। हेलो गरिदियो, हेलो गरिदियो, हेलो हेलो। यता यता नहेर न, यता सिधै क्यामेरामा हेर बाबा हो, क्यामेरामा। लिङ्क डिङ्क टिङ टिङ टुङ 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 टुङ। ए हेर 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 हेर। ल अब यस्तै हो साथीहरू, भिडियो पनि अब हिजो अस्ति राम्रो चाहिँ गर्नु पाएन है। बिरामीले अलिक रुगा अलि पनि कस्तो कस्तो रुगा लागिरहेछ, नानीसँग अलिकति उ नै गर्नुपर्छ नि त, सबैलाई त्यस्तै भइरहेछ, त्यही भएर। अनि अब चाहिँ अब सरसफाइ यताउति गर्छु, अब त्यस्तै हो भिडियो भनेको चिज चाहिँ है साथीहरू। अब के गर्नु, गर्नु पाइँदैन, सबै त्यही हो, एउटै काम एउटै केही होइन, गरिन्छ देखाइन्छ, अब हेर्नुहुन्छ हुन्न है। हाम्रो त अब हेर्नु पर्नु, हेर्नुहोस् भन्यो न, हेर्नुहोस् है, हेर्नु है मेरो भिडियो भन्थ्यो साथी, हेर्नुहोस् है अङ्कल आन्टीहरू, मेरो तर्फबाट सेवा छ। आमा रियल निकाल्नु न मेरो बेबीले, ला टिसु उयो छ। क्यामेरा नै उ भयो नि त बेबी। ल भयो, हजुर भनिदेऊ ल। ल अन्त बाई बाई, अहिले फेरि भेट्यौला म साथ, पहिला म नुनु गर्छु है भन्थ्यो। ल त हेर्दै गर्नु होला है साथीहरू।
भुत्लाले पर्दै पर्दैन पानी नै। मलाई त ठुलो पोखरीमा झ्यामल्याङ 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 पार्नु पर्यो।
खोइ त ब्रस छैन, ब्रसले गर्नुपर्छ अनि कोर्नुपर्छ।
ब्रस ल्याइदिन माथि छ उहाँ भनेको।
ए ल साथीहरू, म चाहिँ पुस्न गइरहेको छु। ल सबै भर्खर नानी सुत्यो नि त, सुत्न 1 घन्टै लगायो है। सुत्नु पनि आमा बल्ल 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 सुत्यो, गन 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 गऱ्यो गऱ्यो गऱ्यो। अब सुतिरहेछ होइन, पुस्नु पनि गइरहेको छु है। अब म पुस्नु गइरहेको छु है त, हेर्दै गर्नु होला। मेरो चाहिँ राख्नु भएछ। हेर्दै गर्नु होला है साथीहरू। म त पुस्दै बोल्दै गर्नुपर्छ। गरेको के हेर्नु भन्दै होला, गर्नु होला, प्लिज हेर्नु होला है, हेरिदिनु होला, माया गरिदिनु होला है साथीहरू। अस्ति भर्खर पुसेको, पुस्नु त हिजो अस्ति, आज त पुसिसकेको छ। अब यो आज बाँकी छ नि त पुस्नुलाई, अनि त्यही भएर टाढो भयो कि है, तर ठिकै छ, देखिन्छ नि त नि। यो चाहिँ के हो, बोतल भन्नुहुन्छ ल, के होला यो? पानी पनि छ है यहाँ साथीहरू। यो चाहिँ साउन्ड बक्स है साथीहरू। यो बल्दाखेरि चाहिँ यो बत्ती बल्छ भित्र, अनि त्यो जब उपर जस्तो फ्याँक्दाखेरि गीतहरूको म्युजिकहरू चाहिँ पुरा उयो स्पिड पुरा चल्दाखेरि चाहिँ यो बत्ती पानीहरू चाहिँ सर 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 हुन्छ क्या, यो उयो जस्तै पानी झरना उयो जस्तो बग्छ क्या, सर सर गर्छ होइन। अनि यसको चाहिँ यो है, यसको जोड्ने यसहरू यहाँ छ है। यो चाहिँ मैले उहिले किनेको यो सिसाको, थुप्रो वर्ष भयो, थुप्रो वर्ष भयो, अहिले पनि चल्छ है यो। दुईवटा हुन्छ, दुईवटा हुन्छ है साथीहरू। यो छ, अर्को यहाँ छ है, अर्को यहाँ छ। यो चाहिँ एउटा मात्रै हुन्छ है जोड्ने। त्यहाँ चाहिँ सबैजना छ, सबै छ यो जोड्ने भागहरू। ए अब यस्तै हो छोरी मान्छेको काम है, यस्तै गर्नुपर्छ। घर सरसफाइ गर्ने, यतातिर गर्ने। के छ हौ यहाँ यो आर्टिफिसियल अङ्गुर, त्यसरी हो यहाँ सफा गर्नुपर्ने छ। कहाँबाट धुलो आउँछ आउँछ हौ साथीहरू, कस्तो रिस उठ्छ घरिघरि त धुलो डेली डेली क्या। एकपल्ट क्या साथीहरू, हाम्रोमा बाँदर आएको थियो कि, ठुलो बाँदर, कुकुर जत्रो झन्डै क्या ठुलो खाले बाँदर आएको थियो। यहाँबाट बादलबाट झ्याम्म हाम फालेर यहाँ सिधै आयो। म यहीँ बसिरहेको थिएँ होइन, म यहीँ बसेको थिएँ, मोबाइल हेरेर बसिरहेको थिएँ। त्यसमा म प्रेग्नेन्ट थिएँ नि त। त्यतिखेर म मेरो कति भन्नाले 8 महिना लागेको थियो त्यतिखेर होइन, 8 महिना। अनि मोबाइल हेर्दै बसेको थिएँ, अनि हस्बेन्ड चाहिँ माथि खाना बनाउनु हुँदै थियो क्या त्यो बेला। अनि भरे त सुई सुई बाँदर आएर त यो हुन्छ नि, उसले त सेम देखेछ नि त है। अनि फलफुल भनेर त टपक्क टिपेर लगेको, मैले म त हेरेको हेरेको भयो क्या, थपक्क आयो, म त हेरेको हेरेको भयो, डर लाग्यो नि त। अब के गर्नु त्यतिखेर त आत्तिनु नै एकदम उयो हुँदो रहेछ, डर लाग्यो भन्नाले होसै हुन्न क्या, डर लाग्यो, डिस्टर्ब आयो है एकछिन ल। साथीहरू, अब चाहिँ म पुस्न गइरहेको छु होइन, सकेँ, हल्का हल्का मात्रै छ नि त पुस्नु होइन, धेरै खास छैन। हिजो अस्ति हिजो कहिले पुसेको होइन।
अनि आज किन अब अल्छी लागेको छ, अनि केही गर्नु बोलिराख्नु त बोल्दै बोल्नु सजिलो हुन्छ नि त, साथीहरूसँग बोलेको जस्तै है। मेरो मनी प्लान्ट यत्रो यत्रो भइरहेछ, मनी प्लान्ट पनि सानो कपमा रोपिदिएको छु। यो पत्ताहरू पुस्नु भने क्या सफा हुन्छ। अब त्यस्तै हो। साथीहरू म एउटा चिज देखाउँछु ल, यो हेर्नुहोस् है, यो कहाँ देख्नुभएको छ होला तपाईँहरूले? देख्नु भएको छ? कहाँ देख्नु भएको छ? यो चाहिँ हो कोरियाको यो ओइ नै भनौँ न, यसलाई चाहिँ के पो भन्छ हौ बिर्सेँ मैले। यो मुलाको जस्तै हुन्छ, मुला होइन है यो औषधि नै हो। यो धेरै खानु हुँदैन, यो अलिकति रोगी हुनेहरूले खायो भने त के ज्यानै जानु सक्छ है। यो अलिकति कमजोर हुने भन्नाले मुटुको रोगी हुनेहरूले त खानु भएन है। अरू कुनै थकान कुनै कमजोरहरूले हल्का थोरै कस्तोले अलिअलि खायो, थोरै एक दुई थोपा मात्रै यस्तो दबाई रहेछ क्या। मान्छे मात्छ पनि अरे यसले, धेरै मात्छ अरे क्या, तर धेरै खानु हुँदैन। ए हस्बेन्डले चाहिँ खाएदेखि यतिसम्म पुऱ्याइदिनु भएको छ। यो अहिले लगभग 5-6 वर्ष भयो यो फिनिसमा आउँदाखेरि ल्याउनु भएको है मेरो श्रीमानले। यो हो एउटा चिना चाहिँ छ कोरियाको, चिना त थुप्रो हुन्छ नि होइन, धेरै अग्लो हुँदो रहेछ फेरि। अनि है कस्तो गाह्रो भयो, यहीँ पो हुन्छ ल है साथीहरू। ल हेर्दै गर्नु होला है साथीहरू, गर्दैछु। हल्का हल्का छ, खासै परेको छैन, सबै पुछिराखेको हुन्छु होइन। मैलाहरू त्यस्तो खासै हुँदैन नि त, तर पनि गर्नै पऱ्यो। बुढाले चाहिँ खाना बनाउनु हुँदैछ है आज, अनि त्यो आजको चाहिँ पुस्न गइरहेको छु। अनि एकअर्कामा साथ त दिनु पर्यो श्रीमान भएपछि है साथीहरू। त्यही हो, फोटो हेर्नु होला। पहिले म कस्तै थिएँ, अहिले यस्ती भएँ है। पहिले यस्ती थिएँ, अहिले यस्ती भएँ। ल है त, उमेरको पहिले उमेरमा यस्तै थिएँ है, अब के गर्नु हो साथीहरू, बुढी हुँदो रहेछ, अलिक मोटाएपछि बुढी देखिँदो रहेछ, घट्नु पर्ने छ है। पुरा घट्नु छ हौ मेरो त साथीहरू, पुरै घट्नु छ। म 45 केजी थिएँ, अहिले म 60 केजी भएको छु नि त। नानी राम्रो त साथीहरूले त हुनै पर्यो, नभई हुँदैन रहेछ। मोटो भइरहेको छु, घट्नु पर्ने छ, एकदमै पिर टेन्सन लागेको छ मलाई।
दुःख लाग्छ हौ त हुनु पनि, अब नानीको लागि भए पनि खानै पर्यो। त्यही हो साथी। अल्छी लाग्यो साथीहरू, तपाईँहरूलाई कति अल्छी लाग्यो के देखाएको होला सरसफाइ गरेको भन्नुहुन्छ होला। के हो साथीहरू, कहाँ जानु छ र, घरको घरमै घर भएपछि घरमै कहिलेकाहीँ हो गइन्छ बजार। हिजो अब अँधेरोमा थियो बजार, के अँधेरोमा भ्लग गर्नु भनेर नि गरिनँ है। म एकछिन सफा गरेर आइहाल्छु। लगभग भयो मेरो पनि भएर सक्यो होइन, यताको गर्नु बाँकी छ, सबै सिक्नुपर्छ गरेपछि त। मैले अहिले इटालीमा किनेर ल्याएको डिपार्टमेन्टबाट है साथीहरू। यो चाहिँ एउटा बत्तीको हो, झिली झिली बोल्ने। यो चाहिँ मैले आफै बनाएको प्लास्टिकको है साथीहरू। अल्छी लाग्थ्यो है, के के बनाउनु मन लाग्छ अनि यो तार हुन्छ, तार प्लास्टिक, अनि सेतो खाले पनि बनाइरहेको छु मैले। थुप्रो थियो, बहिनीको नानीले सबै टोकेर खत्तम बनाइदियो। यो पनि मैले बनाएको है साथीहरू, सब प्लास्टिकको ल, सब्जी ल्याएको प्लास्टिकहरूको बनाएको है मैले यो। अरू पनि कलर कलरको बनाउनु भनेको थिएँ, थुप्रो थियो नि, तर बहिनीको नानीले खेलेर टोकेर रातो खाले पिङ्क कलरको सबैको थियो, सबै त्यसलाई टोकी टोकी खत्तम बनाएछ। अन्त राख्नु मिल्दैन, फ्याँकिदिएँ। होइन, माछाको यो हेर्नुहोस् न छ है चारो, माछा मरेर गइसक्यो, चारो चाहिँ छ, आज एक प्याकेट छ, के गर्नु। अनि अस्ति सफा गरेर एक्वेरियम पनि सफा गरेर अनि मुनि तल बाबाको रुममा राखिरहेको छौँ हामीले। दुईवटा एक्वेरियम छ हाम्रो होइन। माछाहरू सबै थियो, कति वर्षसम्म त्यो माछाहरू थियो भनौँ न, बाँच्यो। अहिले चाहिँ अब अस्ति नै धेरै चिसो भएको बेलामा चाहिँ मऱ्यो क्या, त्यतिखेर तातो बनाउने पनि बिग्रिरहेको थियो नि त। म इन्डिया गएको थिएँ, इन्डियाबाट आउँदा त सबै माछा त भाँसाको फुसुक, बहिनीलाई त थाहै छैन जिउँदो हो कि मरेको थाहै रहेनछ। आउँदा सबै माछाहरू त माथि माथि तौरेर कुहिएर के के भइसकेको थियो। झिझक के गर्नु, हरेक चिजको माया लाग्छ, पालेपछि मरेर गइहाल्छ सबै। कुकुर पनि मैले 3-3वटा पालेँ, तिनवटा चारवटा पाँचवटा पालिसकेँ है मैले त। एउटा पहिला चारवटा जस्तो पालेँ। पहिलो सुरु मैले पालेको भनेको कान्छा पटेन, अनि अर्को पपे, अनि अहिले यो लास्ट भनेको सिल्वा है। सिल्वा सबैजना मऱ्यो। डबलै जसलाई माया गऱ्यो उसैले छोडेर जान्छ हौ साथीहरू। क्या गर्नु क्या गर्नु, दुःख टेन्सन लाग्छ, सब छोडेर जाँदैछ माया गर्ने जतिहरूलाई भिडियो चाहिँ।
मैले कसरी सम्झनामा के ल्याएको छु भएको मूर्तिहरू। साथीहरू आज त कस्तो घाम लागिरहेछ हेर्नुहोस् न, बाफ्रे बाफ घाम टन टन लागिरहेछ। पिण्डे डाँडा राति चाहिँ राम्रो देखिन्छ है, अहिले चाहिँ ऊ हेर्नुहोस् न डाँडाहरू अलिअलि देखिरहेछ। हिजो त अलिक देखेकै थिएन। अनि होली कस्तो भयो हजुरहरूको? हाम्रो चाहिँ ठिकै भयो होइन होली। ए हाम्रो त होली कहाँ खेल्नु पाएर, हाम्रो चाहिँ होली भन्नाले धरानमा चाहिँ हाम्रो त होली मनाउनु पाएन है साथीहरू, किनभने यो सालमा होली दसैँ मनाउनु पाएनौँ। अब अर्को सालमा मात्रै हो होली भनेको है। तर बबाल भएछ होली चाहिँ है, मजा लाग्यो। ल साथीहरू अब म चाहिँ खाना खानु लागेको है, काम सक्यो, अब भोक लाग्यो है, खाना खानु लागेको है त। अचार मुला सब्जी अलिकति बफको मासु थियो अनि त्यसमै मुला मिसाएर खानु लागेको क्या, मिठो हुन्छ नि त। यो कालो नभएर त खायो भने चाहिँ अचार
खाने अचार हुन्छ त।
ल खानु। बफ मिट सिम्बा आयो हो, सिम्बा पखाला छ नि अहिले मामा खुवाउँछु ल मामाले। मुन्टाको दाना खानु सकिँदैन हौ साथीहरू, टरो हुन्छ कि तितो तितो हुन्छ, तर यो चाहिँ पेटको लागि दबाई नै हुन्छ। के को लागि? ग्यास्ट्रिकको लागि होइन, केलाई पो हुन्छ।
प्रेसरलाई राम्रो हो, कब्जियत हुनेलाई राम्रो हो।
यो मुलामा चाहिँ कुखुराको लोकल पनि सुहाउँछ है, लोकल ब्रोइलर पनि सुहाउँछ अनि राणा पनि, तर जे पनि मिक्स हुन्छ मासुहरूमा त मुलाको जे मिसाए पनि। ल हेर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू अब म चाहिँ फाइनली खाना खाइसकेँ है। अब चाहिँ भिडियो गर्न गइरहेछु जाँदा जाँदै।
प्लिज लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला है। अनि यस्तै हो, यस्तै यस्तै भिडियो अझै राम्रो राम्रो ल्याउने कोसिस गर्छु है साथीहरू। हस् त आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस् त नमस्ते अनि सेवा।